म्यानुफ्याक्चरिङमा पनि युएनएल, सायद युएनएल अलिअलि दुई तिनवटा कम्पनीहरू, बिएनटी यिनीहरू अलिअलि चलेको हुनाले चाहिँ सायद म्यानुफ्याक्चरिङमा एकदमै उछाल आएको देखिन्छ होइन। मन्थलीमा पनि, विकलीमा पनि, इभन क्वार्टरलीमा पनि हेर्दाखेरि चाहिँ तपाईँको क्वार्टरलीमा हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ, दोस्रोमा चाहिँ माइक्रो फाइनेन्स, तेस्रोमा चाहिँ फाइनेन्स देखेको छ होइन। मन्थलीमा चाहिँ एक्लो म्यानुफ्याक्चरिङ मात्र छ, त्यस्तै गरेर विकलीमा पनि म्यानुफ्याक्चरिङ मात्रै छ चलेको देख्ने चाहिँ। स्क्रिप्ट वाइजमा हेर्दाखेरि चाहिँ सायद चलेको होला अरू सेक्टरको पनि, तर अहिले लिड लिइरहेको चाहिँ म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स र तेस्रोमा चाहिँ फाइनेन्स यो छ भन्दाखेरि भोलिको दिनमा तपाईँको जुन ठाउँबाट सपोर्ट लिन्छ नि, जुन ठाउँबाट सपोर्ट लिएर नेप्से फर्किन्छ वा चाहिँ नेप्से फर्काउनलाई त ब्याङ्कै चाहियो भन्दाखेरि ब्याङ्क जुन ठाउँबाट फर्किन्छ त्यसले गर्दाखेरि जुन किसिमले नेप्सेमा चाहिँ सुधार आउँछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसपछि चाहिँ तपाईँको कुनै पनि स्मल क्याप, लार्ज क्याप कुनै पनि सेक्टर होस्, अब नचलेको त तपाईँको लाइफ नन लाइफ पनि नचलिरहेको सेक्टरहरू छ होइन, तिनीहरूमा पनि मुभ चाहिँ आउँछ। त्यो मुभ आउँदाखेरि नै बुलिस मुभको चाहिँ सुरुवात हुन्छ जस्तो किसिमको लाग्छ है अहिले हेर्दाखेरि। भन्दाखेरि लिड गर्ने चाहिँ ब्याङ्किङ नै हुन्छ, लिड गर्ने भन्दा पनि सपोर्ट गर्ने र लिड गर्नेमा चाहिँ ब्याङ्क हुनसक्छ। लिड गर्दाखेरि चाहिँ तपाईँको अब लो क्यापहरूले नै लिड गर्ने हुन्छ, लिड भन्दाखेरि त्यसमा चाहिँ बढी प्रफिट मेकिङ गर्ने तिनीहरू चाहिँ लो क्याप नै हुनसक्छ होइन। सेक्टरहरू पनि त्यही अनुसारले चुज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल त्यसमै थपिदिएँ तपाईँलाई, फेरि प्रश्न थपिदिएँ। अब इन्डेक्स पुग्दाखेरि बुलमा है, अब यो यहीले पुग्छ, 2 महिनापछि पुग्छ, 2 वर्षपछि पुग्छ, मैले त्यो खोजिनँ, समय खोजिनँ। अबको बुलमा इन्डेक्स कति पुग्छ तपाईँको अनुमानमा? ल एक ढङ्गको त ब्याङ्कले लिड गर्ने जस्तो आयो होइन इन्डेक्स।
इन्डेक्समा त अब फरक फरक हुनसक्छ होइन। इन्डेक्स जे होस्, यो पुरानो जुन लेभल छ टप लेभल, त्यो टप लेभलभन्दा माथि नै गएर सपोर्ट चाहिँ त्यही ठाउँमा लिनुपर्छ कि टेक्निकली पनि हामीले हेर्ने त्यही नै हो होइन। आजको दिनसम्म जहाँ छ जुन टप बनाइरहेछ त्यसलाई पनि क्रस गरेर सपोर्ट लिँदाखेरि त्यही ठाउँमा सपोर्ट लिनु पऱ्यो कि जस्तै कि नेप्से पनि सपोर्ट जुन एउटा रेन्ज छ नि त्यसलाई सिफ्ट गर्नु पऱ्यो। सिफ्ट भन्दाखेरि हामीले जहिले पनि जुन हेरिरहेको छौँ त्यो भनेको 1800 2200 होइन। अहिले हामीहरूको रेन्जै के हो भने 1800बाट गयो भने 2200 नै पुग्छ, 2200बाट झऱ्यो भने 1800 नै पुग्छ भनेर कि त तल जानु पर्यो कि त माथि जानु पर्यो। अब सपोर्टको एरिया र मुभमेन्ट हेर्दाखेरि र अहिलेको स्थिति हेर्दाखेरि माथिकै देखेको छ होइन। नेगेटिभ कुनै पनि स्थिति छैन, मतलब कि नेगेटिभमै छौँ हामी, तर पुरानो अवस्था हेर्दाखेरि गएको 2-4 वर्षको कुरा, दुई वर्षको यताको हेर्दाखेरि अहिलेको अवस्था सुधारोन्मुख नै देखिन्छ होइन। अनि त्यस्तै गरेर तपाईँको जुन राजनीतिक अवस्था या चाहिँ आर्थिक अवस्था, आर्थिकमा भन्दा पनि रणनीतिक अवस्था भनौँ न होइन, आर्थिक रणनीति जुन हुन्छ गभर्मेन्टले जुन लिएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ माथि अपवार्ड नै मुभमेन्ट चाहिँ देखेको छ। भन्नुको मतलब के हो भने 2200लाई क्रस गरेर सपोर्ट चाहिँ 2200मा लिनु पऱ्यो कि 2200लाई नभए पनि तपाईँको 2100सम्म चाहिँ सपोर्ट लिनु पर्यो र त्यसपछिको मुभमेन्ट चाहिँ माथि नै हुनु पर्यो कि त्यो देखेको छु। अब माथि भन्दाखेरि कहाँसम्म जान्छ त्यो चाहिँ भोलिको मुभमेन्टले पनि देखाउँछ होइन। अहिलेदेखि प्रिडिक्ट गरेर के गर्नु होइन र।
भोलिको लागि भनेर अहिले शुद्धिकरण गरिदिउँ न त।
पक्लकै पारिदिनु, पक्लक
धन्यवाद धन्यवाद धन्यवाद।
मलाई पक्लै तर पारिदिएँ मैले, अलिअलि शुद्धिकरण गरिदिनु भयो। अनि यसको
एकदम एकदम राम्रो स्पिरिट
अनि त्यो ठिक छ, उहाँले त्यो एकछिन अलिकति त्यो गौत छर्केर गएको थियो, छर्केर जानुभयो, ठिक छ, यो शुद्धता भयो। अब अलिकति भनेको त्यो नेप्से टप चाहिँ कति पुग्छ भन्न खोजेको मैले बुलमा चाहिँ। अब यो त बेरिस रह्यो होइन, अबको बुल भनेको चाहिँ के तपाईँको आकलनमा चाहिँ, तपाईँको सुनौ नि त, सबैको धारणा म बिहानदेखिबाट बुझ्दै हिँडिरहेको छु कि यो चाहिँ आज सबजनाको चाहिँ।
होइन। त्यो त ठिक छ। यस्तो छ कि अहिलेको अवस्था हेर्दाखेरि हामीले अब 3200को लेभलै भन्नलाई पनि गाह्रो छ होइन। अहिलेको साँच्चै भन्नु भने 3200को लेभलमा पुग्छ भन्दाखेरि 3200को हुँदाखेरि के के थियो त त्यो बेलामा, परिस्थिति कस्तो थियो त भन्दाखेरि अहिलेको भन्दा धेरै राम्रो थियो नि त होइन। ब्याङ्कले पनि लगानी गर्न पाइरहेको थियो, ब्याङ्कले क्रस होल्डिङ गर्न पाइरहेको थियो होइन। त्यस्तै गरेर कति 4-12को क्यापहरू भन्ने कुराहरू थियो होइन। अब त्यस्तै गरेर तपाईँको एउटा सानो त अहिले भर्खरै छुटायो होइन।
जुन ब्याङ्कले चाहिँ लगानी गर्न पाउने भनेर 1% भन्दा माथि गर्न भने यो बिस्तारै छुट्दै जान्छ। जस्तै कि इन्ट्रेस्टकै कुरा भयो, अनि यो सबै कुराहरू चाहिँ बिस्तारै खोल्दै ढोका खोल्दै जान्छ कि भोलि गएर चाहिँ तपाईँको यो कुनै एउटा ठाउँमा भनौँ न अहिले 18देखि 22सम्मको भएको रेन्जलाई भोलि गएर चाहिँ 22बाट चाहिँ 28सम्म मात्र गएर त्योभन्दा माथि जानै सकेन भनेपछि अर्को ढोका चाहिँ त्यसपछि खुल्ने हुन्छ कि। त्यसपछि खुल्ने भनेको त्यही पहिला जुन छ एकअर्कामा पनि लगानी गर्न पाउने, क्रस होल्डिङ गर्न पाउने होइन, जतिसुकै पनि लगानी गर्न पाउने, लोन राम्रोसित सहज तरिकाले पाउन सक्ने होइन। त्यस्तै गरेर तपाईँको निर्माण सम्बन्धी या चाहिँ क्यापिटल एक्सपेन्डिचरहरू गभर्मेन्टले अलि बढी खर्च गर्न सक्ने स्थितिमा हुने, बजारमा जुन क्रेडिट क्यासको सर्टेज छ होइन, तपाईँको क्रेडिटको प्रब्लम छ, मान्छेहरूसँग चाहिँ पैसा छैन होइन, ग्राहकहरू कस्टमरहरू चाहिँ पसलमा छैन, त्यो किसिमको वातावरण चाहिँ हट्ने, मतलब कि सुधार हुने भन्दाखेरि रिभाइभ हुने होइन, त्यो हिसाबको भयो भने चाहिँ मार्केटमा अलिकति उछाल आएको या चाहिँ मार्केटमा चाहिँ भनौँ न पहिलाकै अवस्थामा चाहिँ फेरि आएको रिभाइभ भएर आउँछ भने त्यो स्थितिमा चाहिँ माथि जान सक्छ। अहिलेको स्थितिमा चाहिँ त्यो ठाउँ हेर्न सक्दैन। हामीले हेर्ने भनेको अहिलेको टार्गेट भनेको 25भन्दा माथिको टार्गेट लिन चाहिँ अलिकति गाह्रै पर्ला। 25-26को मात्र टार्गेट राखेर हेरौँ होइन, त्यो पनि अहिले केही सुधार भयो भने मात्र होइन, त्यो हिसाबले भन्न सक्छौँ। अब फिबोनाचीको हिसाबले तान्ने हो भने त जहाँसम्म गएको छ त्यहाँसम्म माथि तानेर गर्दाखेरि तपाईँको लगभग त्यस्तै आउँछ होइन, 2200भन्दा माथि नै 2300 2400को रेन्ज आउँछ। अहिलेदेखि चाहिँ नभनौँ, अब यो फर्किँदाखेरि कहाँबाट फर्किन्छ भन्ने कुरा हो होइन। अहिलेको मेन कुरा हो के हो भने इस्यु कहाँ छ भने यो अहिलेको तल आएको प्रफिट बुकिङ हो या चाहिँ नकारात्मक सन्देश हो। नकारात्मक सन्देश भन्नुको मतलब अहिलेको जुन बजेट भाषण जुन भयो त्यसलाई चाहिँ यसले चाहिँ रिजेक्ट गरेको हो कि त्यसमा चाहिँ प्रफिट लस प्रफिट बुकिङ गरेर त्यसपछि फेरि माथि जान खोजेको, यहाँ चाहिँ प्रश्न चिन्ह छ होइन। अब हामीले भन्ने भनेको त धर्का हेरेर भन्ने हो, अब कसको सेन्टिमेन्ट कस्तो चलेछ भन्ने त थाहा छैन होइन। बजेट बनाउने बेलामा चाहिँ मान्छेले बिचमा मुटुमा चाहिँ के राखेर बनाएको छ त्यो त थाहा छैन, किनभने मौद्रिक नीति त पेन्डिङ नै छ। सबैजनाले हेर्ने भनेको एकपछि अर्को, जस्तै कि समीक्षा हेऱ्यो, समीक्षा हेरिसकेपछि तपाईँको बजेट कस्तो आउँछ भनेर हेऱ्यो। अब बजेटले पनि पुगेन, यो बजेटलाई चाहिँ वास्तविक रूपमा चाहिँ कस्तो गरेको छ भन्ने त मौद्रिक नीतिले हेर्ने हो भन्दाखेरि मौद्रिक नीति अब कस्तो आउँछ भन्ने सायद त्यो आउन्जेलसम्म चाहिँ प्रफिट बुक गरेर तल बसौँ, फेरि माथितिर चाहिँ लैजाउँ भन्ने किसिमको पनि हुनसक्छ होइन। मैले चाहिँ त्यो हिसाबले हेरेको छु। अब टार्गेट दिँदाखेरि बुलै आएको हो कि होइन भनेर अब बजार तल खसिरहेछ बुल भनिदियो भने यहाँतिर जो पनि आएर कराउन आउँछ होइन। अब
अझै मेरो प्रश्नको एन्सर आएन। अहिले भनिन, टाइम टेबल भएन, तर बुलिस भएको टाइममा त इन्डेक्स ल 5500 माथि 6500 माथि चाहिँ बस्छ इन्डेक्स भनेर भन्नुहुन्छ कि भन्ने आशय थियो मेरो प्रश्न।
मारिहाल्छ नि सर, मारिहाल्छ नि त्यसरी भनेपछि त। त्यसरी गुरुलाई त छोडेन, हामी त सानो सानो शिष्य हो, त्यो पनि अनआइडेन्टिफाइड होइन, फेकेज भन्छ नि, हामी त फेकेजहरू टाइपको हो। जहिले आए पनि घोडाको चित्रमा आएछ, कसले भन्यो के भन्यो त्यो बेकार भन्यो भने फेरि यहाँतिर एक दुईजना हाम्रो साथीहरू आएर कराउन थालिहाल्छ होइन। त्यही भएको हुनाले जहाँ जहाँ मुभमेन्ट जान्छ त्यो मात्र भनौँ होइन, धेरै ठुलो लक्ष्य नराखौँ। लक्ष्य त उडी छुँदु चन्द्र एक भन्छ होइन, त्यो भनेको बुलिस भनेको त 3200 माथि नै हो होइन। पुरानो टार्गेटहरू त इभेन छँदैछ होइन।
अब ल ठिक छ, यो कुरो भन्दा नि ल त्यसो भए सिप्रो सरले धेरै मान्छेहरूको सुझाव बटुल्दै हिँडेको भन्नुभयो, एउटा सामान्य धारणा होइन, धारणा मात्रै बटुलेको त अनि अरू त्यहाँ त कसले यहाँ ठेक्का ल्याउँछ र होइन। त्यो धारणा अनुसार चाहिँ हजुरले मोटामोटी कति पर्सेन्टजनाले हुन्छ नि बहुमतले चाहिँ के कति भनेको बुझ्नुभयो र कारण कस्ता कस्ता दिए त्यो व्याख्या गरिदिनुहोस् न त नि हजुरले।
हो है, म पनि थप्छु है,
स्वरूप सरको त गोलमटोल उत्तर भयो।
ल म भनिदिन्छु।
हो म पनि थप्छु। हो तपाईँ त
मैले बनाएको डाटा, मैले खोजेको डाटामा धेरैजनाको एन्सर स्वरूप सरले चाहिँ दुई तिन पटक प्रश्न गर्दा नि उहाँले जिब्रो चपाएर कुरा गर्नुभयो, ठ्याक्क एन्सरै दिन चाहनु भएन। अब उहाँको पनि आफ्नै कुरा रह होला, त्यो उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रतामाथि मैले फेरि त्यो हमला गर्न चाहिनँ भन्नाले उहाँले पाउनुहुन्छ, उहाँले भन्नु भएन। तर मैले डाटा कलेक्सन गर्दै हिँड्दाखेरि चाहिँ मेरो अधिकांश मान्छेको 80% भन्दा बढी मान्छेले चाहिँ मार्केट 5500 भन्दा माथि बस्छ अबको बुलमा, होइन पुग्छ, माथि बस्छ होइन है, सरी पुग्छ भने। हेर्नुहोस् अस्ति जसरी 3200 3300 पुगेको थियो नि, त्यसै गरी अब 5500 6000, अब पुग्न त 6500 जो कति पुग्ला त्यो आफ्नो पाटो हो, तर मार्केट चाहिँ एकपटक 5500 चाहिँ पुग्छ भनेर 80% मान्छेहरूले बोले। त्यो बोल्दै गर्दाखेरि अब भोलि के के कारणले बढ्छन्, अब नयाँ नयाँ कम्पनी आएर बढ्छन् या अहिले भएका ब्याङ्क बढेर बढ्छन् या हाइड्रो बढेर बढ्छन्, त्यो परको कुरा। तर मार्केट चाहिँ तपाईँको 5500 भन्दा माथि नै जान्छ अबको बुलमा चाहिँ भनियो। हेर्नुहोस् राजन सर,
त्यसमा कारणहरू पनि दियो होला कसैले कि सर्टकटमा त्यति भने?
कारण त पहिलाको पहिलाको पनि उदाहरणहरू दिए। नेप्से अब 200बाट चल्दै गर्दाखेरि या 1800बाट पुग्दै गर्दाखेरि त्यसपछिबाट फेरि होइन यो भनेको त यस्तो हो यस्तो भनेर त्यो आँकडाहरू त्यो स्केलसहित तानेर डाटासहित प्रस्तुत पनि गर्न भ्याए केही सर्टेन 20% मान्छेले त, 20% मान्छेले त तपाईँलाई त्यो आजभन्दा 10-15 वर्ष अगाडिदेखिको त्यो सबै त्यो आँकडा यसो यसो यो कारणले यो चाहिँ यसरी पुग्छ, यो
अच्छा अच्छा।
ल
क्यापिटल आयो फेरि।
सिप्रोजी सुन्नु न, तपाईँलाई रोकेँ है, मैले एकछिन अगाडि यल्लो दरबारमा त्यो चार्टै राखेको थिएँ होइन, त्यो चार्ट सायद तपाईँले हेर्नु भएन होला होइन। मैले खास तपाईँले भन्दाखेरि रेकर्ड गर्छु भन्दाखेरि म सायद डराएँ होला, तर मैले चाहिँ चार्ट राखेको थियो, त्यो चार्ट राख्छु है। यो अहिलेको चाहिँ सेभ गरिसक्नुभयो भने म यसलाई हटाएँ है त, म त्यो राखिदिन्छु, तपाईँले ठ्याक्कै देख्नुहुन्छ, त्यही नै क्वेसनको एन्सर त्यही छ।
ओके ल, तपाईँले त पोइन्ट भन्न चाहनुभयो नि, ठिक छ हेरौँ ल। अनि राजन
के हो सुब्रत यार, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कति पुग्छ भनेको
ल
होइन, म भर्खर आएको छु, एकछिन अगाडि आयो,
छ, कहिले पुग्छ भनेको छ।
ल श्रीजी, ल ल
म खालि
बिहान उठेदेखि सुत्ने बेलासम्म छुट्टीको दिन पनि।
एकचोटि सिप्रोजी,
श्री सर छोडेन,
ल सिप्रो प्रोजी, ल हेर्नुहोस् है,
दिउँसभरि हटाएर आएको हो। हेर्नुहोस् श्री सर,
श्री सर छोडेन है, छोडेन, सुब्रतीलाई छोडेन।
ल सिप्रोजी एकचोटि हेर्नुहोस् ल तपाईँलाई।
म नि भर्खरै आएको हो। बिहान नि म छिर्दाखेरि यही क्वेसन थियो, अहिले छिर्दा नि यही क्वेसन छ यार। अनि
होइन म आज एकदम रिसर्चमा छु, यो प्रश्नको रिसर्चमा छु।
के रिसर्च सुब्रती, हामीले पनि यसो बुझ्न पायो भने क्वेसन।
ए तपाईँलाई चाहिँ मैले रिसर्च गरेको छैन पाण्डेजी, तपाईँलाई अहिले भर्खर यहाँ प्रश्न तपाईँले सुन्नु भएन?
ल ल
म भर्खर
अबको
सिप्रोजी,
आएको है मैले।
बुलमा अबको हजुर
ल सिप्रोजी माथि चार्ट राखिदिएको छु, तपाईँको क्वेसन, तपाईँको एन्सर र तपाईँले जसले भनेछ क्यालकुलेसन अनुसारले कहाँ पुग्छ भन्ने कुरा चाहिँ ठ्याक्कै छ विथ क्यालकुलेसन होइन, फिबोनाची अनुसारले होइन। अब त्यहाँ दुईवटा मैले त देखाउँदाखेरि जहिले पनि दुईवटा देखाइरहेको हुन्छु होइन। अब सम्भाव्यता कसको हो, तपाईँ त इलेट पनि हेर्नुहुन्छ, त्यो अनुसारले त्यसलाई हेर्नु है। बरु अब्जेक्सन चाहिँ दिनु है यसको।
हस् हस् हस्। ल अब पाण्डेजी बिहान श्री सरलाई नि यही प्रश्न राखिएको थियो, उहाँले पनि त्यसै गरी एन्सर दिन अलिअलि दिनु।
रिसर्चले के पत्ता लगायो त्यो भन्नु पहिला।
रिसर्चले मैले जस्तो भने त्यस्तै धेरैजना 80% भित्र हाम्रो स्वरूप सरको पनि पर्दो रहेछ।
के भयो त, के कन्क्लुजन के आयो, केले चाहिँ बढ्दो रहेछ,
कन्क्लुजन मार्केट अब 5500 भन्दा माथि नै बस्ने जस्तो, बस्ने होइन पुग्ने देखियो हेर्नुहोस्, तर कहिले कहिले त त्यो परको कुरा।
अनि कारण चाहिँ के रहेछ, के गरी पुग्ने रहेछ,
अब त्यो कारण त यी 80% जनताले यही भने हेर्नुहोस्,
के भने?
80% जनताले चाहिँ अब यो मैले ठ्याक्क पोइन्ट पोइन्ट मागेँ सबलाई, पोइन्ट भन्दाखेरि 5500 भन्दा माथि नै धेरैजनाले भन्नुभयो। जस्तो अहिले यहाँ पनि स्वरूप सरले ठ्याक्क मुखले नखोले पनि भन्न खोजेको त्यही हो, 5200 चान्चुन उहाँले देखाउनु भएको जस्तो लाग्छ, 5000 माथि नै बस्छ उहाँको पनि, बस्छ भन्दा पुग्छ भन्ने।
5259.76 आएको छ ल ठ्याक्कै।
ल यो एउटा यसो बेरिसमा अब त्यो भोलिपर्सि बोलाउँछ भन्ने मात्रै आशाको गरौँ भनेर यसो बेलुकाखेरि के त भनेर यो
बसी बिहाल होइन।
बत्ती बिहालो मान्छे जोगाउने
अब तपाईँले होइन सोध्ने क्वेसन सोध्नु भएन क्या, सोध्ने क्वेसन सोध्नु भएन। सबजनाले 5200 पुग्छ होइन, 5500 पुग्छ, 5200 पुग्छ भन्छन् होइन। मैले पनि 5000 पुग्ला भनेर बिहान भनेको थिएँ होइन, 5000 माथि प्लस त्यस्तै भनेको थिएँ होइन। तर यो पुर्याउँछ चाहिँ कसले, के कारणले, त्यो पुर्याउने पैसा कहाँ आउँछ भनेर चाहिँ कसैले भनेको छ अहिलेसम्म?
ल पुगाउने त तपाईँले हो नि सर, कहाँ कहाँ बिर्सिनु भयो? यो माथि जाओस् त तपाईँले कहाँ कहाँबाट पैसा खोजेर ल्याउनुहुन्छ, बेच्नुहुन्छ, बेच्ने बित्तिकै फेरि किन्नुहुन्छ। हामीहरू नै हौँ कि
होइन होइन, जस्तो हामी
होइन स्वरूप सर, होइन।
रिले हुँदै जान्छ के त्यो ओरिजिनल पैसो त्यो पुरै आएर के अरे मार्केट क्यापिटलाइजेसनको बराबरको पैसो आएर माथि जाने होइन, रिले हुँदै जान्छ के बजार।
हामीहरूकै बिचमा छ कि त्यो बुलिस। त्यही त, तपाईँले बेच्नुहुन्छ, मैले किन्छु, मैले बेचेको तपाईँले किन्छ होइन।
ल अब यो कुरो नगर्नु ल।
आखिरमा तपाईँको भ्यालुहरू सबै माथिको भ्यालु हो नि त
होइन त्यसरी होइन, त्यसरी होइन है, होइन है, होइन है स्वरूप सर, म मान्दिनँ है फेरि यो कुरा।
होइन। त्यो त छँदैछ।
किन
तपाईँले इकोनोमिक कुरा गर्नुहुन्छ भने त्यो पैसा आउने गभर्मेन्टबाटै हो, गभर्मेन्टबाट हो, रेमिटेन्सबाट हो होइन। त्यो जब जब तपाईँको मार्केट माथितिर मुभ हुँदै जान्छ, सायद बाहिर होल्ड गरेर बसेको हामीहरूको विदेशी साथीहरूले चाहिँ जुन लगानीकर्ताहरूले बाहिर नै लगाइरहेको छ, नेपाल चाहिँ बेरिसमा गएको छ भनेर चाहिँ नेपालमा पैसा नपठाउने, सेयर मार्केटमा चाहिँ जुन कोरियन पैसाहरू आउँथ्यो त्यो चाहिँ ब्लक भएर बसेको होला होइन। एभरेजिङ गर्दा गर्दा नगरौँ बरु बाहिरकै मार्केटमा गरौँ भनिरहेको होला। त्यो हिसाबले तपाईँको जुन 20 करोडको
हो, यो पोइन्ट चाहिँ एउटा माने, यो पोइन्ट चाहिँ सही होला।
आइरहेको थियो होइन। होइन, त्यो भन्न त अब यो भन्ने कुराहरू चाहिँ अब आर्थिक कुराहरू गर्दाखेरिको हो नि त, नत्र भए त मान्छेलाई निराश बनाउनु भन्दा पनि सायद मोटिभ गर्ने, उनीहरूलाई मोटिभ गर्ने त तपाईँ र हामीहरूको बिचमै हो नि। हामीले चाहिँ एउटा इन्जिन सुरु गरिदिनु पर्यो, त्यो एउटा सानो झिल्कोले गर्छ हेर्नु, र त्यसमा चाहिँ ठुलो फायर गर्ने काम त त्यसको इन्धन दिने काम त त्यसबाट गर्छ नि। हामीले सानो दियो देखायो भने पो त अनि त्यसपछि पैसा आउने हो त, त्यो कुरा हो।
हो, मैले भन्ला नि यही हो, हामी फायर गर्नलाई हामी रेडी छौँ होइन। हाम्रो गाउँहरूतिर टुकी बाल्छ नि, हामी सलाई कोर्न चाहिँ रेडी छौँ, तर टुकी आएको छैन।
हजुर हजुर,
टुकी कहाँबाट कहिले आउँछ भन्ने कुरा चाहिँ त्यो कसैले भन्न सकेको छैन क्या, मेन कुरो।
टुकी आएको छैन हो, त्यही त। अब त्यो टुकी आउने काम चाहिँ यो अब मौद्रिक नीति होइन, यो तिनवटा जुन आउँछ नि लगातार होइन, यो समीक्षा, पुरानोको समीक्षा, समीक्षामा के गर्यो भन्दाखेरि पुरानो भन्दा पनि अलिकति बढी बढी भन्दाखेरि के भने पनि पहिला एकले पाउँथ्यो भने अब 1% होइन अब 20% पाउने भयो भन्यो। बजेटमा के गर्यो भने बजेटमा चाहिँ कार्यदिशाहरू देखायो, कतातिर अब गर्न सकिन्छ, बजेट चाहिँ कतिको हुन्छ, पुरानोबाट घटाएको छ कि पुरानोभन्दा बढाएको छ, क्यापिटल एक्सपेन्डिचर कति गर्ने होइन, कुन क्षेत्रतिर चाहिँ लगानी गर्ने, जस्तै कि कृषितिर टुरिज्मतिर भनिदियो होइन। त्यसले गर्दाखेरि कृषिको दुईवटा कम्पनी उछाल आएको देखिहाल्यो। त्यस्तै गरेर टुरिज्म बर्थिङ सेन्टर र के अरे दुईवटा भनेछ नि होइन, हबहरू बनाउने भनेछ होइन, कुन कुन क्षेत्रमा चाहिँ के गर्ने देखाएको छ, कार्यदिशा भनेर देखायो। अब यसलाई चाहिँ मौद्रिक नीतिले चाहिँ कतिको सपोर्ट गर्छ, कुन क्षेत्रमा चाहिँ कति के गरेर पठाउँछ होइन, ब्याङ्किङको च्यानलहरू, ब्याङ्किङको र क्यास जुन मुद्रा सम्बन्धी नीतिहरू के गरेर बनाउँछ भन्ने कुरा आउँछ होइन। मौद्रिक नीतिहरूमा त्यसरी फाइनेन्सियल कुराहरूमा चाहिँ कसरी कन्ट्रोल गर्ने हो, त्यो सबै कुराहरू आउँछ। भन्दाखेरि यो सबै कुराहरूले चाहिँ टुकी बाल्ने काम गर्छ होइन। त्यसपछि त्यो टुकी बालिसकेपछि त हामीहरूको बिचमा चाहिँ मुभमेन्ट आउँछ हेर्नु होइन। टुकी बालेको छैन भने चाहिँ अँध्यारो छ कता जाने भनेर बस्छ र बिउ जोगाउने भन्ने किसिमको चाहिँ कुरा अवधारणा हुन्छ भने उज्यालो पारिसकेपछि अब चाहिँ आफ्नो क्षेत्रमा जान्छ कि, टुकी बालिसकेपछि तपाईँको क्षेत्रमा जाने, अब कता जाने हलचल हुने
स्वरूप सर,
हामीलाई त अझ नि,
भयो। अब त्यसपछि बाहिरबाट फ्युल आउँछ कि
त्यही त, हामीलाई त अझ टुकी होइन क्या स्वरूप सर। त्यो पहिला पहिला यत्रो लामो एक हात लामो त्यो टर्च लाइट हुन्थ्यो नि, भित्र ब्याट्री हाल्नेवाला, त्यो टर्च लाइट बाल्नु पऱ्यो यहाँबाट ऊ पारी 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 जङ्गलमा फोकस लाइट पुग्ने गरी, अनि त्यहाँसम्मको लाइट देखाउने मान्छे चाहिँ चाहियो।
बाहिरबाटै आउनुपर्छ।
अनि बल्ल हामी त्यतातिर टुवार्ड्स जान्छौँ क्या। अहिलेसम्म त टुकी नै
यो एकदमै सही हो, यो एकदमै सही हो। हामीले कुरा गर्दा गर्दै त्यतातिर पुग्यौँ। त्यो भनेको राजनीतिक नै हो कि, राजनीतिक एउटा होइन, अनि त्यसपछि राजनीतिक प्रष्टता होइन, नीतिहरूमा स्पष्टता, लगानीको संरक्षणको स्पष्टता होइन, यो सबै कुराहरू छ नि।
हो हो हो।
अनि इन्भेस्टरहरूलाई चाहिँ आफ्नो आफ्नो लगानी चाहिँ गुम्दैन भन्ने खालको चाहिँ एउटा चाहिँ ग्यारेन्टी भन्ने खालको हुन्छ नि। त्यो हिसाबको भयो भने अब जस्तै कि हामीले प्राविधिक रूपमा हेर्दाखेरि नेप्से जुन हामीले चलाउँछ होइन, टिएमएस चलाउँछौँ, त्यसमा चाहिँ कुनै कमजोरी नहुने होइन, यो सबै त आछ नि त। अलिकति टर्च बाल्ने काम त गरेछ होइन। सेभेनमा चाहिँ सेभेनको
होइन त्यो मैले भने जस्तो एक हात लामो टर्च चाहियो क्या सर, वारीबाट बाल्दा पारी जङ्गलसम्म देखिने गरी, अनि बल्ल त्यतातिर जानु मजा आउँछ क्या।
त्यो आउँछ, त्यो सबै आउनुपर्छ हो।
त्यो सबै आउनुपर्छ, अनि त्यसपछि मात्र जाने हुन्छ नि। अलि लङ टर्मको भिजनको एउटा कुरा आउँदाखेरि अनि त्यसपछि तपाईँको लामो टच भनेकै त्यही हो।
अहिले त हामी बत्तीमा पुतली घुमे जस्तो एउटै ठाउँमा घुमिरहेछौँ होइन, टर्च लाइट लामो भयो।
होइन, मलाई एउटा प्रश्न गर्न मन लागेको चाहिँ श्री सर पनि मार्केटको पुरानै खेलाडी जस्तो लाग्छ। भन्दा मतलब हामीहरूले गर्ने प्रश्न श्री सरले गरिरहनु भएको छ भन्दा मतलब बुलै आउँदैन जस्तो भाष्य उहाँले निर्माण गर्नुभएको छ। पहिला पहिला पनि बेरिसमा बुल आउँदै गर्दाखेरि हुने भाष्यहरू यस्तै हुन्थे जस्तो लाग्छ मलाई चाहिँ। भन्दा मतलब बेरिस फेजबाट बुल आउँदै गर्दाखेरि कहिले यो बुल चाहिँ यो मार्केट भन्ने चाहिँ ध्वस्तै हो, यो बढ्दैन जस्तो फिल त पहिला पनि हुन्थ्यो, अहिले पनि त्यस्तै देखिएको छ होइन, अहिले पनि त्यस्तै देखिएको छ। तर श्री सरको प्रश्न के कारणले आउँछ, किन आउँछ भन्नुको तुक छैन श्री सर, आउँछ हाम्रै।
गलत अर्थ त्यसरी गलत अर्थ त्यसरी मैले गलत अर्थ लाएर यो कुरो बोलेको छ यार, त्यस्तो होइन भने मैले के भनिरहेको, अब हामीलाई टच कोही न कोहीले टच देखाउनु पर्छ। टच अलिकति त अस्तिको बजेटले पनि थोरै टच देखाइसक्यो, त्योभन्दा अगाडिको मौद्रिक नीतिले नि। अब त्यो एक हात लामो होइन, एक बित्ता जतिको हाम्रो त्यो चार्जेबल लाइट जस्तो उज्यालो दिने चाहिँ भइसक्यो होइन अलिअलि अलिअलि। अब त्यो पछि कसैले देला बालिदिएर उहाँ बिचरा जाँदा जाँदै झ्याप निभाइदेला, त्यो बेग्लै कुरो हो, तर टच बाल्न चाहिँ सुरु भइसक्यो सिप्रो बजार। यो होइन, त्यो गलत अर्थ चाहिँ नलाउनु मेरो होइन। मैले भनेको त्यो लङ भिजन भएर केही पोजिटिभ होप फाल्नुपर्छ। यो के भन्छ, इन्डियामा अहिले यत्रो धेरै माथि गइरहेको त्यो सबै भइसकेर डेभलप भइसकेर गएको होइन नि, भोलि हुँदैछ भनेर आज मार्केट अगाडि दौड्या हो क्या। त्यो मैले अघि भने यहाँ बसेर टच बालिदिइरहेछ, पारी डाँडो देखाइरहेछ क्या मोदीले, यो कुरो भने हो मैले क्या। इन्डियामा सब थोक अबको त यो उसले 10 वर्षदेखि जे गर्दै आयो त्यही देखेर त्यो इन्डियाको इन्डेक्स त्यसरी गइरह्यो नि त। भनेको वारीबाट पारी डाँडोमा टच बालिरहेछ मोदीले, त्यो कुरो बुझ्नुहोस् न तपाईँले, खै कुरो बुझे। अब हाम्रोमा नि त्यस्तो टच चाहिएको हो। अहिले टुकी बलिरहेछ, टुकीको सेरोफेरोमा त्यो पुतली झुम्मे जस्तो भइरहेछौँ हामी, एउटै ठाउँमा घुमिरहेछौँ। त्यस्तो टच सुरु हुनु पर्यो कहीँबाट। अब यहाँनिर अलिकति चाहिँ के पनि हो भनेदेखि हाम्रो जहिले पनि बुलमा नयाँ चिज आएको छ क्या, कसले हो बिहान एक्सपिरियन्स भन्थ्यो, कसैलाई नि जो जतिखेर छिर्यो त्यहीँदेखि त्यो सँगसँगै त्यो नयाँ र पुरानो सँगसँगै नयाँ एक्सपिरियन्स गर्ने हो मार्केटमा। कहिले पनि पुरानो एक्सपिरियन्स हुँदैन, नयाँ एक्सपिरियन्स गर्ने हो क्या। मैले अस्ति नै भनेको थिइनँ, हरेकचोटिको बुलमा नयाँ नयाँ एक्सपिरियन्स गेन गरेको छ क्या मान्छेले। पुरानो एक्सपिरियन्सले अथवा पुरानै फ्याक्टले पुरानै उसले चाहिँ नयाँ बुल आएको छैन, हरेकचोटि नयाँ चिजले नयाँ बुल आएको छ भनेपछि अबको बुलमा नि नयाँ चिजले ल्याउनुपर्छ। त्यो नयाँ चिज थाहा छैन मलाई, कसैले पनि अहिले यही चिजले आउँछ भनेर सायद कसैले पनि ठोक्का गर्न सक्दैन। यो चिजले बुल आउँछ, 5500 यो चिजले पुर्याउँछ भनेर कसैले पनि ठोक्का गर्न सक्दैन। जाने हो त्यहाँ थाहा छ। अहिले मैले टच बालेपछि पारी जङ्गलै जाने हो, तर टच कसले बालिदिन्छ देखाइदिने मान्छे को हो भन्ने कुरा थाहा छैन, तर कोही न कोही आउँछ भन्ने कुरा हो। नेगेटिभ भनेको होइन मैले, जान रेडी छ सिप्रो बजार, त्यो कुरो बुझ्नुहोस्। फेरि त्यो नेगेटिभ अर्थ लगाएर फेरि तपाईँ बत्तीको टुकीकै माझमा घुमिरहनु होला, मान्छे उता दौडिसक्ला, विचार गर्नुहोस्। त्यो चाहिँ होइन त स्वरूप सर?
निराय सबजना भाषण तपाईँको लामो गयो, लामो गएपछि मान्छे साला सुरु सुनिहाल्छ।
होइन, सुनिरहेछ सर, सुनिरहेछ। तपाईँले अझै कति कुराहरू भन्न बाँकी छ भनेर बसिरहेको।
हामीले सुनिरहेछौँ सिप्रो ब्रो।
होइन, मैले बन्द गरेँ। उयो निदायो भने सिप्रोले कहाँ धेरै निदाउनु दिनुहुन्न, मान्छेलाई बोर हुने गरी भन्नुहुन्न।
ए पानी 210 8मा कुमारी ब्याङ्क किनेर अस्ति 100 कति 20 कतिमा आयो कुमारी ब्याङ्क 125-30 कतिमा आयो होइन? कस्तो महसुस हुँदो रहेछ त भनेर कुरो पाँडेजीको कुरा त्यस्तो हुँदाखेरि 208को माल होइन, धेरै मूल्य पनि होइन, कस्तो महसुस।
ए बिस निकाम बन्द गरौँ है केटाकेटी पाराले।
होइन, प्रश्न त जायज प्रश्न हो नि।
खोइ पाँडे बरु भनिदिनुहोस् न यार, भनिदिनुहोस्। डाम्ना तिमीलाई के म यहाँ डान्स गरिरहेको छु, पार्टी गरिरहेको जस्तो लागेको छ, यत्रो स्टक घट्दा भनेर दिन्न यार धनक।
साथीहरूले चाहिँ
धेरै चुप्लाएर बस्नुभयो। अब यो अहिले टर्च देखाउने काम एउटा पाटोबाट भयो होइन श्री सर। जस्तो विगतमा पनि टर्च कसरी निभाइयो त, किन टर्च निभ्यो त भन्ने कुरालाई पनि हामीले यसो रिकल गऱ्यौँ भने त्यस्तो कुराले पनि हामीलाई अलिकति बढी इनर्जाइज गर्छ त मैले भनिनँ, अथवा यस्तो हुनसक्छ है भनेर एउटा अनुमान गर्न, प्रेडिक्सन चाहिँ गर्न सकिन्छ। अघि श्री सरले भन्नुभयो नि वास्तवमा कुरा त्यही हो क्या,
ओम सर, मेरो फेरि यो टच निमाको भन्ने कुरामा चाहिँ फेरि अलि फरक धारणा छ है।
स्लोली
टच निमाको भन्दा नि मैले जसरी भने म पहाडको मान्छे भएर वारी डाँडाबाट पारी डाँडामा टच देखाउने भने त्यो निमाको भन्ने हुन्न क्या, त्यो टचले त्यो डाँडो छेडेर उता जाँदैन, त्यसको लास्ट डेस्टिनेसन त्यहीँ हुन्छ, त्यहाँभन्दा टच उता जानै सक्दैन भने क्या। एउटा कि त अब त्यो टच बोक्ने मान्छे त्यही डाँडाको टुप्पामा गएर पल्लो डाँडो देखाउनु पर्यो, होइन भने त्यो एउटा टाइम फ्रेममालाई चाहिँ त्यही डाँडो नै काफी हो।
होइन, त्यो त भन्नु सरले भन्नुको कुरो हो।
अब वारीबाट देखाइरहेको टच त त्यहाँ पुग्यो भने त कि त त्यो डाँडा पुग्नु पर्यो टच बोक्ने मान्छे र पल्लो डाँडा देखाउनु पर्यो, होइन भने त्यो टाइमको लागि चाहिँ त्यति नै डेस्टिनेसन हो क्या, अब ऊ फर्केरै आउने हो क्या।
मैले भनेको चाहिँ के भने जस्तो 3200 3000 3100मा बजार हुँदै गर्दाखेरि तल फेदबाट त कसैले लाइट देखाइदिएको थियो, पोलिसीले दिएको थियो, ग्रिन सिग्नल थियो, टर्च चाहिँ झ्याप्प निभ्यो। विभिन्न कारणले एकैचोटि त निभेन, स्लोली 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 केही न केही कुराहरू आयो। त्यसपछि अँध्यारो भयो, हामी अँध्यारोमा लडीबुडी गर्दै यसो घिस्रिँदै सुल्किँदै होइन लड्दै पड्दै फेरि हामी आफ्नै ठाउँमा आइपुग्यौँ। हाम्रो घर कहाँ रहेछ? 1800मा रहेछ। मैले बुझेको सिम्पल कुरा। अब फेरि हामीले उज्यालो पाउँदैछौँ। यो बिचमा हामीलाई अलिकति सानो सानो लाइट 18-22 18-22को टर्च मात्रै हामीले भेट्यौँ। त्यो भनेको हामीले टर्च भेटेको होइन कि त्यहाँ पुगिन्छ कि भनेर त्यहाँसम्म हामीले कोसिस गऱ्यौँ, सकेन। स्मार्ट मनीले पनि सकेन, बरु अलिअलि बेचेर निस्किँदै ठिक हुन्छ यो बेलामा भन्ने कन्सेप्ट सायद लियो। अब हामीलाई फेरि पनि पोलिसीले चाहिँ के रिल्याक्सेसन चाहिँ दिनैपर्छ जुन स्टार्ट भइसकेको छ। त्यसको जुन सुरुवातीसँगै अब बजारमा त कहिलेकाहीँ के हुन्छ भने हल्ला आउँछ क्या, पारि टर्च देखाउनेवाला छ, पोलिसीले देखाउनेवाला छ, हाम्रो पोलिसी आउनेवाला छ, होइन होइन यस्तो त छैन, अब यो अँध्यारो पनि हुनसक्छ है भनेर मान्छेलाई एउटा त्राइमाम त्राइमाम बनाएर फेरि सीमित मान्छे मात्रै अगाडि जान खोज्ने एउटा विशेषता बजारमा हुन्छ क्या। त्यसलाई टकटक्याउने, हामी बिस्कुन सुकाउँदा अड्केकोलाई लट्ठीले ठ्याक ठ्याक हामीले यसो फेरि बटुलेर ल्याउँछौँ नि, त्यस्तै त्यस्तै त्यो ठाउँहरू अब यस्तो त्यो ठाउँहरूतिर छ क्या बजार। जो चाहिँ मान्छेहरू छिटो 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 ट्रेड गर्न चाहन्छ त्यस्तो मान्छेहरूलाई म पनि पर्न सक्छु। त्यस्तो मान्छेहरूलाई बजारबाट चाहिँ कम्प्लिटली के भन्ने वाइप आउटै चाहिँ नभनौँ, जस त्यस्तै त्यस्तै अर्को कुनै शब्द छ भने मलाई आएन, त्यो भएपछि अनि बिस्तारै बजारले एउटा गति लिनुपर्छ, लिन्छ। त्यो भएर इन्भेस्टिङको पर्पोजबाट हामीले जस्तो म ब्याङ्कलाई मन पराउने मान्छे, ब्याङ्कमा लिएर राखेको छु, भोलि ब्याङ्क नचल्न पनि सक्छ, चल्छ भन्ने के ग्यारेन्टी छ? हाइड्रो राम्रो हुनसक्छ, तर फेरि एक आपसमा इन्टर रिलेटेड गरेर यो भयो भने त्यो, त्यो भयो भने यो भन्ने हाम्रो एउटा ऊ छ होइन, बुझाइ छ, त्यो पनि कुरो त ठिक हो। तर पनि लोक्यापै मात्रैले अब जस्तो गर्यो नि त हिजो अस्ति फाइनेन्सहरू कहाँ पुगेका थिए होइन, हाइड्रोहरू कसरी गएको थिए बुलमा, त्योभन्दा अगाडिको बुल इन्सुरेन्सहरूको स्थिति के थियो, त्यो ब्याङ्कहरूको स्थिति के थियो, त्यो चिजलाई सबै मूल्याङ्कन गर्दाखेरि it is right time to invest. यो कुरामा मलाई चाहिँ कुनै विवाद छैन र समस्या पनि छैन। तर कहिलेकाहीँ ज्यादा उत्ताउले गाई बाघले खाई भन्ने नेपाली उखान त्यसै बनाएको होइन क्या बुढापाकाले। त्यो खालको नेचर भएको मान्छे म पनि पर्न सक्छु, तपाईँ हामी सबै पर्न सक्छौँ। त्यसलाई मार्केटले वाइप आउट गर्नुपर्छ क्या, एक राउन्ड चाहिँ सनक्क बढार्नुपर्छ, बाटो सफा, अनि गाडी हुर्किन सक्छ। त्यो ठाउँ के कारणले कुन नीति आयो भने त्यो कुरा हुन्छ भन्दा त जसरी भए पनि हाम्रो बजारले मागेको कुरो अहिले के छ त, क्याप बाउन्ड्री, आरडब्लुए, ब्याङ्कलाई ट्रेडिङ स्रेडिङ यस्तै यस्तै कुराहरू छन्, त्यो चाहिँ हो। तर त्योभन्दा अरू अरू कुराहरू पनि मेजर कुराहरूलाई त्यो कुरा चाहिँ अलिकति उठाइराखेको छैन। त्यो चाहिँ फेरि मेरो गुनासोको विषय हुन्छ। मलाई चाहिँ यस्तो लाग्छ है शिरीष सर, वाइप आउट बजारले एक लेभलमा मान्छेलाई सबैको छोडेर जानुपर्छ, फालिदिनुपर्छ। ल तिमीहरूले नाफा लियौ होइन, ठिक छ,
त्यो सिम्पल्ली सिम्पल्ली फालिहाल्छ सर, त्यसमा त कुनै चिन्ताको कुरै छैन, त्यसमा त नफाल्ने भन्ने कुरै छैन सर। सिम्पल्ली फालिने जति आफै फालिन्छन्, नफालिने जति फेरि जान्छन् घिस्रीमुठी, त्यो त सिम्पल्ली जान्छ।
र सिप्रोले बिहान मलाई
त्यो फाल्ने। अनि यस्तो हुन्छ है, एउटा चाहिँ यहाँ चाहिँ के गलत धारणा भइरहेको छ भने फाल्ने भने चाहिँ 1700मा ल्याएर सबैको किता खोज्ने भन्छन्, त्यो चाहिँ होइन। बरु 2200 माथि गएर किता खोजिएला, तल गएर किता खोजिन्छ चाहिँ हुन्न है।
होइन होइन, हो हो, एकदम सही कुरा। अनि मैले सोचेको जस्तो इन्डेक्सको अन्तिम यात्रा कहाँसम्म हो त, डेस्टिनेसन कहाँ हो त अङ्कमा भन्दाखेरि म त एकदम आशावादी, म त 10,000को एक्सपेक्टेसन हो मेरो, नपुग्ला, अचिभेबल चाहिँ 18 तिया 54 इजिली अचिभेबल होइन, इजिली।
चाहिँ हुँदैन, हामी पनि 1 लाखको अपेक्षा गरिदिन्छौँ, हुन्छ अलिकति पुग्ने र भरपुग्दो कुरो पो गर्नुपर्छ यार। अब 10,000 ल कमसेकम 6500 7,000 भन्यो भने ठिकै हो। अब 10,000 भने म नि 1 लाख पुग्छ यो नेप्से इन्डेक्स, सब भोलि सुधार होस्, सब यो नेपालको राजनीतिज्ञहरूले त्यही अनुसारको वातावरण
त्यो होइन, मैले बिहानै भने नि, जस्तो अहिलेको कुराहरूमा जस्तो पोलिसीहरूलाई
चाहियोस् इन्डेक्स।
हाम्रो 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 ओम प्रकाशजी चाहिँ
मैले लिएको कुरा सबै सर्कमस्टेन्सेसहरू चाहिँ हजुर हजुर स्वरूप,
टेक्निकलै हुनुहुन्छ के। पहिला 11 थियो, 11 33 भयो। अब तपाईँले 18 54 भनेको एकदम जेन्युन हो, जेन्युन हेर्ने नै त्यही हो। खतरा खतरा क्यालकुलेसन गर्नुहुन्छ हौ, सही हो, सही हो।
अब हाम्रो सराउन्डिङको पोलिसीको सबै सर्कमस्टान्सेसहरू होइन, कन्डिसनहरू पज भएर रह्यो भने क्लियर छ 2500 पनि बजार पुग्दैन, त्यतै हुँदै यतै उतै कतै अल्मलिरहन्छ। यी सबै कुरा बिस्तारै ढोका खुल्दै जाने हो भने भन्न त एकदम इजिली अचिभेबल त्यो त एकदमै। त्यहाँदेखि माथि मैले 10,000को मेरो आफ्नो टार्गेट हो क्या, मेरो व्यक्तिगत विचार हो, पुग्छ भन्ने कुराको दाबी होइन क्या त्यो, मैले चाहिँ त्यसरी बुझेको छु। धन्यवाद।
त्यो अस्थिरता हटाउन त हाम्रै हातमा छ नि सर, हामीहरूको हातमै छ होइन। अब 84 84 भन्छ, त्यतिन्जेल त 84 पनि लागिसक्छ होइन, 3 वर्ष त हो। भनेपछि तपाईँको त्यो 10,000 20,000 पनि पुग्न सक्छ होइन, 5,000 जति भन्न पनि सकिन्छ। त्यो सबै चाहिँ हाम्रै हातमा छ। अब हामीले चाहिँ जुन लामो टर्च बाल्ने भन्नुभयो नि, त्यो हामीले बाल्न सकेन भने चाहिँ फेरि त्यही हो, बहुमत सरकार नआउने भयो। अहिलेको जस्तै खालको चाहिँ अस्थिर राजनीतिक अवस्था भयो भने हामीहरू यो माथिको त एरिया होइन, त्यही 50-54तिर मात्रै रुमलिन्छौँ होला। अब अलि लामै टच अहिले भर्खर हाम्रो सरले भने जस्तै गर्ने हो भने त पुग्छ, मजाले पुग्ने हो।
सिब्रो यार बोल्नु हौ, के चुपचाप बस्यो यार।
अहिले यहाँ के हो, स्वरूप सर बोल्दै हुनुहुन्थ्यो, म त यहाँ चट्ट यता काम।
मेरो त त्यस्तै हो सर, म बोल्दा बोल्दा म रोक्यो भने सकियो सर, म अब के भन्ने, त्यति बोल्ने बानी छैन कि क्वेसन आयो भने बोल्ने हो, नत्र नबोल्ने।
ए ठिक छ, अब हाम्रो यहाँ ओम प्रकाश सरकै ध्यान गइरहेको छ। ओम प्रकाश सर 10,000 चाहिँ पुग्छ, के कारणले पुग्छ, कहिले पुग्छ यसो ओम प्रकाश सर?
आरबिसिएल पिओ चाहिँ 10,000तिर छ है ल पक्का।
त्यसलाई त 25-30 हजार पुर्याउनु पर्यो नि गोमा दिदी, कहाँ 10,000ले हुन्छ?
होइन, सिप्रोले अस्ति नै को कोले 1700 कति पुग्छ भन्दा मैले के अरे एचडिएल भन्थेँ।
त्यो नि तलतिर गएर थन्क्यो। अहिले यसो सिप्रोले भनेको स्क्रिप्ट खोजेको, नेप्से नभए पनि भेट्टाइहालेँ एउटा।
ओम प्रकाश सरले भन्नुभएको थियो त 10,000।
ओम प्रकाश सरले सिप्रोले?
ओम प्रकाश सरले 10,000 भन्नुभयो।
ए अँ, ओम प्रकाश सरले हो। ओम प्रकाश दाजु 10,000मा वरिपरि चाहिँ अहिले छ है एउटा।
मैले 10,000 चाहिँ भनेको छैन है गोवा दिदी, यो भाष्य निर्माण नगर्नु
अँ, होइन होइन होइन, मैले भन्न झुकेको।
होइन। म त यो 5500 6000बाट त
झुकिएको अँ।
मलाई थाहा छैन, त्यो भोलि 50,000 नेप्से पनि मलाई मतलब छैन, डाइरेक्ट भनिदिन्छु।
10,000 पुग्ने बेला त केबिएल नि 1000 पुग्ला नि।
बागलुङ्गे दाईको अब यहाँ ल बागलुङ्गे दाई, अब के हो त नेप्से यहाँ हाम्रो ओम प्रकाश सर 10,000 पुग्छ भनेर बसेका छन् चेहाइ थापेर, के भन्न चाहनुहुन्छ?
तर ओम प्रकाश दाइले कहिले चाहिँ भन्नुभएको छैन है 10,000 भन्न पाइयो।
ल बिहान पनि भन्नुभयो, अहिले पनि भन्नु भएको छ, उहाँको त्यो पछि हट्नु भएको
होइन होइन, कहिलेसम्म भनेर चाहिँ भन्नुभएको छैन भने।
1475 किनेको नबिल बैङ्क कहिले कति पुग्छ होला 10,000 पुग्दा भन्दैन।
1655तिर किन्नु भ्याउनु भएन।
बोनस हुँदैन 1480 र 85 कति थियो, लास्टमा चाहिँ 75 थियो कि 2 वर्ष पहिला।
केही सकिँदैन भने खाली जमिनमा कमसेकम खुर्सानी रोप। पाक्ने बित्तिकै बिकेन भने टमाटर होइन, त्यो कोही हाल्दैन। काँचै बेचे हुन्छ, अलि छिप्पिएपछि बेचे हुन्छ, रातो भएपछि बेचे हुन्छ, बिकेन भने सुकाएर बेचे हुन्छ, भएन भने धुलो पारेर बेचे हुन्छ।
बेच्ने चाहिँ कसलाई हो कुन्नी, सबले खुर्सानी रोपेर।
केही न केही भएन भने ब्याङ्क किन्नुहोस्, त्यो ब्याङ्कले अहिले नबिके नि अर्को वर्ष डिभिडेन्ड दिन्छ, अर्को वर्ष पनि दिएन भने अर्को वर्ष दिन्छ।
त्यो पनि दिएन भने आँखामा दल्नुहोस् अनि धुरु धुरु हुनुहोस् होला।
कोडा आयो है लास्टमा।
एउटा गोमाजीले भर्खरै कुरा भनेको सुन्दाखेरि मलाई एउटा प्रश्न आयो कि त्यो अब यहाँ ब्याङ्किङ सेक्टरमा या चाहिँ हाम्रो केशव सरहरू कोही हुनुहुन्न, कसैलाई थाहा छ भने मलाई चाहिँ प्रश्न कसैले गरोस् या मलाई नै गर्न मन लागेको थियो। यो प्रमोटर सेयरको छ नि,
स्वरूप सरको साउन्ड एकदम सानो छ सर होइन, मैले मात्र सानो सुने होला सायद, अरूको त
प्रमोटर अलि जोडले नै भन्छु, प्रमोटर सेयरको चाहिँ किन्दाखेरि के फाइदा छ भनेर एउटा बुझ्नुपर्ने कि कोही हुनुहुन्छ, कोही भन्न सक्ने हुनुहुन्छ?
भोल्युम बढाउनुहोस्।
ओ मलाई पनि त्यो चाहियो।
प्रश्न तेर्साएपछि उत्तर आइहाल्छ नि।
म
यो चाहिँ अब हाम्रो ब्याङ्किङ सेक्टरमा लागेको सरहरू केशव सर, मुक्ति सर होइन, या चाहिँ विष्णु सर उहाँहरू, या चाहिँ हाम्रो एकजना हुन्छ नि परशुराम सर, उहाँहरू भएको भए चाहिँ हुन्थ्यो होइन। यो चाहिँ भर्खरै गोमाजीले भनेको चाहिँ एकदम सही लाग्यो कि मलाई, किनभने 10,000 भन्ने बित्तिकै एक त आरबिसिएल पिओ रहेछ होइन, त्यो मैले कहिले हेरेको पनि थिएन, अलि राम्रै प्राइसमा।
अरे यार स्वरूप सर यहाँ सतीश सर हुनुहुन्छ, लक्ष्मी सर हुनुहुन्छ, श्री सर हुनुहुन्छ, 101 भेटरान छन् त नि यार, बुझेका। अब यहाँ उत्तर दिइहाल्छ नि, प्रश्न तेर्साउनुहोस् न पहिला।
त्यही त प्रश्न छ, उत्तर कसले दिन सक्छ थाहा भएन कि होइन।
अब पहिला चाहिँ मैले यो स्वरूप सरलाई यो प्रश्न गर्छु मैले यहाँ एउटा होइन।
प्रश्न यही हो। हजुर हजुर,
यो तपाईँको यो चार्ट छ नि जुन अहिले भर्खर जुन ट्रेन लाइन खिच्नु भएको छ, यो लाइन धर्का होइन, यो छ नि जस माथिको चाहिँ यो ट्रेन लाइन ठिक छ होइन, सबैमा टच भएको छ होइन हाईमा। तलको चाहिँ यो आदि बिचार किन काट्नुभयो अनि त्यो लाइन चाहिँ त्यो के अर्थ त्यसको ल भन्नुहोस्, त्यो लाइनको अर्थ के, मलाई त्यति बुझाइदिनुहोस्, मैले त्यो बुझिनँ। हेर्नुहोस्
ए यो उसको भन्नुभएको साइकलवालामा ताँती भनेको कुन चाहिँ तलको
अहिले जुन माथि राख्नु भएको छ नि, कसले राखेको तपाईँले त होला होइन?
मैले राखेको हो, कुन चाहिँ के त?
हो, यसको चाहिँ जुन छ नि त्यो ट्रायङ्गल सेपमा जुन माथिको चाहिँ तपाईँले ठ्याक्क टप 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 ठ्याक्क जोड्नुभयो, त्यो एकदम ठिक छ होइन।
हजुर हजुर,
तपाईँले तल जोड्दाखेरि चाहिँ फर्स्ट लास्टमा जोड्नुभयो, सेकेन्ड लगभग लास्टमा के अरे बिचमा काट्नुभयो, अनि थर्ड चाहिँ लास्टमा जोड्नुभयो। यसको अर्थ चाहिँ के, यो चाहिँ के अर्थपूर्ण हो कि अर्थ त्यत्तिकै यो मान्छेलाई कन्फ्युज गराउनु भएको, त्यति भनिदिनुहोस् ल मलाई, मैले बुझिनँ त्यही भएर सोधेको मैले।
होइन यो मैले खास भन्नु भने ए यस्तो हो, यो खास मैले 6 मन्थको चार्ट बनाएको थिएँ, अनि त्यो 6 मन्थको चार्टमा चाहिँ ठ्याक्कै मिलेको थियो होइन।
हजुर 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 हजुर
अनि भर्खरै उहाँलाई कुरा गर्दा गर्दै राख्नु पर्दाखेरि, किनभने यो मैले पहिले राखिरहेको अनि यसलाई विकलीमा गरेर राख्दाखेरि यो अलिकति मुभ भएको हो। यो चाहिँ
अनि हामी जस्तै हामीले ट्रेन लाइन खिचिन्छ होइन, ट्रेन लाइन खिच्दा कसैले चाहिँ माथि जस्तै त्यो स्याडो हुन्छ नि माथि गएको त्यसलाईसम्म लिन्छ, कसैले त्यसलाई बिचमा काट्ने हुन्छ?
होइन, म मिलाएर पठाइदिन्छु तपाईँको। यो खास भने 6 मन्थको अघि दिउँसो मैले राखेको थिएँ होइन, त्यो चार्ट चाहिँ म चेन्ज गरिदिन्छु।
हजुर हजुर।
अनि उहाँलाई अहिले भन्दा भन्दै मैले राख्दाखेरि चाहिँ त्यो हेरेन कि मैले त्यो 6 मन्थमा चाहिँ ट्रायङ्गल देखिन्छ कि यही मैले केही नचलाउँदाखेरि त्यही चार्ट चाहिँ ठ्याक्कै मिल्छ कि त्यस्तो भयो।
होइन, म भर्खर यसो खोलेर हेरेको अनि यसो कन्फ्युज भयो कि मलाई खासै थाहा छैन यो चार्ट र दर्कामा।
कन्फ्युजन चाहिँ छ। यो म यसलाई चेन्ज गरिदिन्छु।
अनि चाहिँ यो अरू
यसमा हेर्नु न, म यसलाई ठ्याक्क छ त्यसमा जस्तो छ त्यसमा चाहिँ केही चेन्ज नगरेर त्यसलाई चाहिँ म तपाईँको 6 मन्थको क्यान्डलवाला चार्ट राखिदिन्छु।
एकचोटि हेरौँ हेरौँ।
त्यो राख्दाखेरि तपाईँले भनेको कुरा चाहिँ त्यहाँ हुन्छ। यो मिस्टेक हो, तपाईँले भनेको सही हो। यसलाई मैले रिभाइज नगरेर मैले राखेको थिएँ।
त्यही त म अलिक कन्फ्युज भएँ, त्यही भएर सोधेँ मैले। त्यो
एकदम एकदम सही हो, एकदम सही हो सर।
माथिको जस्तो लास्ट पनि त्यस्तो भए भए चाहिँ एकदम क्लियर हुन्थ्यो होइन, बिचमा दिन काट्यो भए चाहिँ यो के चाहिँ हो भनेर मैले बुझ्न खोजेँ।
काटेको त्यो मिस्टेक नै हो, एकदम मिस्टेक हो। यो चार्ट हो कि, हेर्नु त माथि हेर्नु त, अहिले
ए हजुर हजुर, म रिफ्रेस गर्छु ल।
मैले अघि नै दिउँसो राखेको थिएँ नि, यसमा यल दरबारमै राखेको थिएँ, अनि सबै शान्त भइरहेकोले अनि मैले केही चलाएन कि भर्खरै म मेरो विकली
ए हजुर हजुर। होइन, यो चाहिँ क्लियर भयो अहिले चाहिँ होइन ठ्याक्क, किनकि अब तल माथि सेम छ होइन, जस्तै अब ठिक हो। अघि चाहिँ अलिक कन्फ्युज भयो त्यो भएर
एकदम एकदम सही हो। ल ठिक छ, ठिक छ।
है त। ल सर, कन्टिन्यू गरौँ ल, मैले नबुझेर मात्र सोधेको।
भर्खरैको क्वेसनको एन्सर को सरसँग छ भन्नुभएको होइन, अब किनभने आफ्नो आफ्नो सेक्टर हुन्छ होइन, त्यो अनुसारले मलाई थाहा भएको त उहाँहरू हो। अर्को ब्याङ्किङ सेक्टरमा या प्रमोटरमा खेल्ने कोही साथीहरू हुनुहुन्छ भने अब सायद मैले नचिनिरहेको हुनसक्छ या नसुनेको हुनसक्छ होइन, कोही हुनुहुन्छ भने यसो कुरा राखिदिनु न। प्रमोटरमा खेल्नेहरूलाई चाहिँ प्रमोटर कुन हिसाबले चाहिँ प्रमोटर सेयरहरू चाहिँ राम्रो हो भन्ने किसिमको चाहिँ जिज्ञासा मेरो तर्फबाट। पछि कोही आउनुभयो भने सोध्नु होला है।
प्रमोटर सेयर बोक्नेमा त सतीश सर हुनुहुन्छ कि? अब मैले त अब छुन्न, अब त्यो हामी सानातिनाले छुने कुरै भएन त्यो चिज होइन, हाम्रो अर्थै छैन त्यहाँ। अब सतीश सरको सम्म सतीश सरले लिनुभयो कि पक्कै पनि उहाँ खेल्नुहुन्छ होला बेला बखत। कति जानुभयो सतीश सर? सतीश सर हाजिर हो।
खैर केही छैन, अब अरू आउनुहुन्छ त्यो बेलामा सोध्नु होला।
हजुर हजुर हजुर।
स्वरूप सरको प्रश्न थियो कि?
ए त्यो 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 नितान्त
खास कुरा के हो भने प्रमोटर सेयरको चाहिँ कुरा हो।
त्यो चाहिँ अब कस्तो हो भन्दाखेरि अहिले पनि कतिपय मान्छेले ब्याङ्कको सेयर त फालेको छैनन् नि त होइन, 500बाट 170मा झर्दा पनि फालेको छैनन् के, बुझ्नु भएन?
प्रमोटरको
अनि त्यो हिसाबले त्यो सबै मान्छेको आफ्नो आफ्नो मोटिभ हुन्छ, त्यो मोटिभ अब खुलाउनु जरुरी भएन, नखुलाइदिउँ। त्यो मोटिभको कारणले गर्दा लिएर बसेका हुन्छन्।
होइन, प्रमोटरहरूले होल्डिङ गरेको कुरा भन्दा पनि प्रमोटर सेयर चाहिँ किन किन्ने भन्ने कुरा गरेको कि, जस्तै कि एचआइडिसिएल भन्ने छ, एचआइडिसिएल पी भन्ने छ होइन। अनि भर्खरै कुरा आएको चाहिँ हाम्रो गोमाजीले कुरा निकाल्नु भएको थियो, त्यो भएको हुनाले यसो हेरेको आरबिसिएल भन्ने छ, त्यस्तै गरेर आरबिसिएल पिओ छ होइन, त्यसमा चाहिँ 3000 सस्तो रहेछ, 13,000 चाहिँ आरबिसिएल पुगेको छ भने आरबिसिएल पिओ लिँदाखेरि चाहिँ 10,000मा रहेछ। अनि मलाई चाहिँ त्यो चार्ट हेर्दाखेरि चाहिँ अलि आकर्षक जस्तो लाग्यो, सायद म मिसलिड भएको होला पनि होइन, त्यो अर्कै कुरा हो। तर जिज्ञासा चाहिँ मेरोमा बस्यो कि अलिकति कि पिओ लिँदाखेरि चाहिँ मलाई के घाटा छ भनेर नि, त्यसको प्रश्नको उत्तर छ कि भनेर।
घाटा त केही पनि छैन, इन टर्म्स अफ तपाईँको रिटर्न घाटा केही पनि छैन, एउटै रिटर्न पाउने हो।
त्यही त,
बेच्नलाई गाह्रो हो,
त्यो हुनसक्छ।
बुझ्नुभयो?
फेरि भोल्युम पनि देखेँ कि त्यसमा भोल्युम पनि देखेँ।
बेच्नलाई गाह्रो हो।
यसै त आरबिसिएलको त भोल्युम यतिकै पनि कमै हुन्छ होइन। जब भोल्युम चाहिँ आरबिसिएल पिओमा पनि छ, जस्तै कि एचआइडिसिएल पनि तपाईँको 80-90को रेन्जमा आइरहेको एकैचोटि तपाईँको 120को रेन्जमा पुगेको थियो भन्दाखेरि भोल्युम त आउँदो रहेछ होइन। त्यो लिँदाखेरि के फाइदा हो भन्ने एउटा हुन्छ नि, प्रिफरेन्स केही त होला नि, त्यो बुझ्न खोजेको थिएँ कि मैले।
अब तपाईँले धेरै होल्डिङ गर्नुभयो भने बिओडीमा तपाईँको पकड बनाउन सक्नुहुन्छ।
त्यो पनि कुरा सही हो।
बेच्नलाई गाह्रो हुन्छ भन्नुभयो, कसले भन्नुभयो, कसरी, मलाई अलि सम्झाइदिनु न।
अब ओर्डिनरी किताको अनुरूपमा भने है, मैले अरू भने होइन है। अब एचआइडिसिएलपीमा चाहिँ नदात दिनु होला, मैले ब्याङ्कको हिसाबमा भनेको है, ब्याङ्कको प्रमोटरको हिसाबमा।
ब्याङ्कको प्रमोटर सेयर्स त ट्रेडेबलै छैन होइन
अब तपाईँले के हिसाबले ट्रेडेबल छैन भन्नुभयो?
यहाँ मार्केटमा?
किन नि? अनि बेला बेलामा त न्युजमा त देखाइरहेको छ त, यति किता चाहिँ नि लिलामीमा आयो भनेर।
लिलामीमा आयो भनेछ। खै लिलामीको त थाहा भएन, यो मार्केटमा मैले देख्दिनँ, त्यही भएर। उसको इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ छ क्यारे ट्रेडेबल अलिकति, लास्ट टाइम अलिकति लिस्टिङ थियो।
होइन, टिएमएसमा भयो भने मात्रै ट्रेडेबल हो त।
त्यही त मैले नबुझेर तपाईँलाई सोधेको हजुर। जानेको भए म किन सोध्थेँ, यहाँ तलबाट रिक्वेस्ट गरी गरी माथि आइरहेको छु सोध्न।
अनि तपाईँले नै सोधे होइन, त्यो ट्रेडेबल हुँदैन कसले भन्नुभयो भनेर भन्नुभयो, के अरे सजिलैले बेच्न मिल्दैन भनेर कसले भन्नुभयो भनेर।
त्यही त कसले भन्नुभयो, अलिक बुझाइदिनु न भनेर।
हो, मैले हो। त्यही नै, त्यही हो कि गाह्रो। बुझ्नुभयो नि, टिएमएसबाट तपाईँले बेच्न पाउनु भएन, त्यही भएर गाह्रो भयो कि। किन्न पनि सबैले पाउँदैन नि त,
हो, किन्न पनि गाह्रो, बेच्न पनि गाह्रो हो अलि।
प्रक्रिया छ नि त त्यो किन्ने पनि। बुझाउन गाह्रो हुन्छ, किनभने कस्तो गरिदिएछ भन्दाखेरि कुनै कुनै कम्पनीको चाहिँ ट्रेडेबल गरिदिएछ मजाले, इजिली सबैको एक्सेस छ, जसले नि किन्न पाउने। अनि अरूकोमा चाहिँ नि एक दुईवटा कागजपत्र चाहिने, यो चाहिने, त्यो चाहिने भन्ने हिसाबले।
न अघि त्यो आरबिसिएलपी को कुरा भइरहेको थियो क्यार, मैले त्यसमा रिगार्डिङ सोध्ने। ठिकै छ, ठिक छ, तपाईँले भनेको पनि मैले बुझेँ।
जस्तै आरबिसिएलपी, एचआइडिसिएलपी यिनीहरू चाहिँ अरू पनि छन् दुई चारवटा ट्रेडेबलहरू।
हो, एक्ज्याक्टली मैले त्यही भनेको, त्यो आरबिसिएलपीको कुरा भइरहेको थियो अनि त्यसमा पनि के अरे प्रमोटर सेयरमा बेच्न गाह्रो हुन्छ भन्नुभयो कि त्यसमा पनि त्यस्तो केही छ र भनेर, त्यो त नत्र लिस्टिङै भइसकेर।
गाह्रो त गाह्रो हुन्छ नि, तपाईँ किनेर बेच्न बस्नुहोस् त, त्यो तपाईँको खाइदिँदैन नि त, अरू सेयर जस्तो हुँदैन नि त।
ए ठिक छ। हो, पर्टिकुलरली मैले हो पर्टिकुलरली त्यसमै कुरा गर्न खोजेको थिएँ।
नत्र त्यो पनि त 13,000भन्दा माथि पुग्यो होला।
ल ठिक छ।
अनि राजन सर, कालो चस्माको केही यताउता खोज तलास गर्नुभयो त?
हजुर सर। मैले त केही गरेको छैन सर।
लु, अनि अस्ति कुरो गरेर
होइन, अविनाश भाइले, मैले त होइन सर।
ए
अविनाश भाइले अब मलाई त खै त्यो मुद्दा हारेर बसेको भनेपछि त्यस्तो डर लाग्छ। आजसम्म केही टुङ्गो त लगाएको छैन, अब त्यही पनि के हो के हो जस्तो लाग्ने सर। हजुरको के छ धारणा? अस्ति हजुरलाई त्यहीँ भाइले कुरा निकाल्दाखेरि हजुरको धारणा बुझौँ न भनेर सोध्दै थिएँ, कुरा कहाँ कहाँ बटाएको।
अनि मैले त्यसमा फलो नै गरेको छैन क्या, त्यो अलि घाँडो घाँडो कम्पनी भयो। अनि
हो, त्यहाँदेखि त्यतिखेर हजुरलाई हजुरको धारणा बुझ्न खोजेर मैले नाम निकाल्दै थिएँ, हजुरको सोध्दै थिएँ, अरूले कुरा कहाँ कहाँ पुऱ्याइदिए पुऱ्याइदिए। त्यो भएर म पनि त्यसमा एकदम डर लाग्छ सर, अलमल पर्छ। अब मुद्दै हारेर बसेको चिजमा के त्यो विवादित जग्गा किने जस्तै चिज जस्तो लाग्छ क्या मलाई त्यो त।
हो, भोलि के होला के होला कि अब नेपाल सरकारलाई पैसा चाहियो भने जे नि गरिदिन्छ।
हो, झगडिया जग्गा हुन्छ नि त्यस्तै जस्तो लाग्छ कि। हो, नभए त अलिअलि चान्स लिन सकिन्थ्यो बेला बखत। अब मुद्दै सुद्दै यताउति भएको चिज अब कतिखेर के हुने हो, अब त्यस्ता किन जानु जानु परेछ र धन हालेर धन्दा बेसाउँदै भन्ने जस्तो लाग्छ कि।
पहिले म्याडमसँग कुरा गर्नुपर्छ। म्याडम छिन् होला नि अहिले पनि सायद। म्याडम।
हुन्छ होला। अब यस्तो हो, हामी अब म त सानो मान्छे, अब कहाँ त्यस्ता खोज्दै हिँड्नै भ्याउन्न सर। म त सानो मान्छेको अर्थै छैन नि त्यस्ता खोज्दै हिँड्नलाई। हामीलाई अलिक चासो भएकाले ठुलैले गर्दा सोधखोज चासो होइन।
राजन सर, कुन चाहिँ हो त्यो मलाई पनि बताइदिनुहोस् न।
ए त्यो कालो चस्मा अनि बुझ्नु भएन।
चस्मा पाउँछ नि हजुर, चस्मा पाउँछ नि त्यो के अरे धर्मपथमा, न्यु रोडमा।
कालो चस्मा, कालो चस्मा लाउँ है मैया भन्ने गीत थियो नि त्यसैको।
विशाल बजार।
हजुर हजुर हजुर, थाहा भयो, थाहा भयो। कालो चस्मा।
यो म्युचुअल फन्डले यो होल्ड गरेको छ कि छैन एकचोटि चेक गरौँ न, अनि थाहा हुन्छ नि कतिको होल्ड गरेको छ यो।
हजुर, अहिले थाहा भयो।
केही छ भने त म्युचुअल फन्डले हात हाल्छ नि।
यिनी होल्डिङ सोल्डिङ कसले हेर्नुहुन्छ? मैले भन्दा मलाई यो झिँझो लाग्छ सर कता कता, प्रायः मैले धेरै हेर्दैन।
होइन, म्युचुअल फन्डले त्यो एभ्री मन्थ निकाल्छ नि त,
अँ,
यो यो छ, यो यो छ भनेर। अनि त्यसमा होल्डिङ हेर्ने कि कुनैमा देखिन्छ कि देखिँदैन भनेर। सजिलो सजिलो उपाय।
फेरि शान्त भयो।
खै लक्ष्मी दाई कता हो?
आरबिसिएल पिओको? सर, आरबिसिएल पिओको त वैशाखमा होल्डिङ चाहिँ एउटाको मात्र रहेछ, एउटाले मात्र गरेको रहेछ। ग्लोबल आइएमई ब्यालेन्स फन्डले, GIBF वानले चाहिँ राम्रै किता चाहिँ होल्ड गरेर रहेछ, 7299। यो त धेरै भयो नि, होइन?
एउटाले मात्र गरेछ।
एउटाले मात्रै झ्याप्पै गरेछ, त्यो पनि 7299 भनेपछि त।
अब हेर्नु न कति छ फ्लोट होइन,
अँ,
अनि त्यो हिसाबले हेर्नु न कोसँग रहेछ बढी भन्ने थाहा भइहाल्छ नि।
कोसँग भन्ने कुरै आएन, एकैजनासँग छ, एकैजनासँग छ।
प्रायः त यो मान्छेसँगै होला। होइन होइन, म्युचुअल फन्ड पो एकजनासँग भयो त, मान्छेसँग त छ नि।
औ सेवारो है दाजुहरू,
सेवारो हो, सेवारो सेवा।
भुइँसरी सेवारो है मेरो दाजुहरूलाई।
सेवारो हो दाजु।
के छ हौ दाजुहरूको खबर खबर? आराम कुशलै हुनुहुन्छ? Any objection on fifth wave? Absolutely no objection.
यो वेब सेब केही पनि होइन ब्रदर, हाम्रो पैसा पैसा वेब पैसा पैसा।
खै त्यसै भन्छ यहाँ, पैसा वेब भन्छ, कसैले पैसा support and resistance भन्छ।
यो web save number सम्बर सब मिथ्या हो, पैसा सत्य हो। स्टक मार्केटमा है, स्टक मार्केटमा।
हो र?
होइन र? बिना पैसा के को वेब, के को न वेब, होइन र?
मन पर्यो मलाई।
पैसा फालो तमासा धेको, खेल खेलाडीका पैसा अनाडीका।
त्यो चाहिँ हुँदैन है, यहाँ खेल पनि खेलाडीको हुन्छ, पैसा पनि खेलाडीकै हुन्छ।
नाफा चाहिँ कसको हुँदो रहेछ हौ?
Extreme adrenaline रस। अब मार्केट ल्वात्तै घटेर 2070तिर आइपुग्यो।
जसले जे जे भने मार्केट चाहिँ राम्रो छ है एन्जो बरु।
हजुरहरूले कस्तो
जसले जे जे भने 2000 2000 हेर्नुहोस्, मार्केट राम्रो छ।
अँ हेन्जो भन न, भन के भन्दै थियो? एड्रेनलिन रस।
पैसा एनआरडीको कहिल्यै भएन खै।
त्यो त नेपाल सरकारको होला, अनि कहाँबाट हुन्छ त एनआरडिजी?
होइन ब्रो। खेल खेलाडीको भयो, पैसा एनआरडीको भएन के।
पैसा पनि खेलाडीकै हुन्छ नि।